हरे कृष्ण। आज चाहिँ हामी महारानी कुन्तीको शिक्षा अध्याय 6 इन्द्रियका स्वामी हृषीकेश अध्ययन गर्न गइरहेका छौँ। हे हृषीकेश, हे इन्द्रियका स्वामी, देवताका पनि देवता, हजुरले धेरै लामो समयसम्म बन्दीगृहमा बन्दी भएर बसेकी र दुष्ट राजा कंसबाट कष्ट दिइएकी आफ्नी आमा देवकीलाई मुक्त गर्नुभयो भने निरन्तर खतरा र विपत्तिमा परेकी म र मेरो छोरालाई पनि बचाउनुभयो। भगवान श्रीकृष्ण आमा राजा कंसकी बहिनी देवकी आफ्नो पति वसुदेवसहित बन्दीगृहमा राखिएकी थिइन्, किनभने दुष्ट राजा कंसलाई देवकीको आठौँ पुत्र भगवान श्रीकृष्णबाट आफू मर्दछु भन्ने भय थियो। राजा कंसले भगवान श्रीकृष्णभन्दा पहिला देवकीका गर्भबाट जन्मिएका सबै छोराहरूलाई मारिदियो, तर भगवान श्रीकृष्ण भने बालवधबाट बच्नुभयो, किनभने उहाँ बन्दीगृहबाट आफूलाई पालन पोषण गर्ने पिता नन्दकहाँ पुर्याइनु भएको थियो। त्यसरी नै कुन्ती देवी पनि आफ्ना पुत्रसहित बारम्बार विपत्तिबाट बचिरहेकी थिइन्। भगवान श्रीकृष्णले देवकीका छोराहरूलाई मर्नबाट बचाउनु भएन, तर कुन्ती देवीले भने धेरै अनुग्रह गर्नुभएकाले नै उहाँका छोराहरूलाई भने बचाउनु भयो। त्यसो किन गर्नुभयो भने देवकीका पति वासुदेव जीवित थिए। उनले देवकीको रक्षा र सहायता गर्न सक्दथे भने कुन्ती देवी विधवा थिइन्। उनको रक्षा गर्ने भगवान श्रीकृष्ण बाहेक अरू कोही पनि थिएनन्। यसबाट के निष्कर्ष निस्किन्छ भने जुन भक्त ज्यादै सङ्कटमा परेको छ त्यसलाई भगवान श्रीकृष्णले धेरै अनुग्रह गर्नुहुन्छ। कहिलेकाहीँ भगवानले आफ्नो शुद्ध भक्तहरूलाई अरू बढी सङ्कट दिनुहुन्छ अनि यस्तो असहाय अवस्थामा भक्त भगवानप्रति अरू बढी आसक्त हुँदछ। यसरी जति धेरै भगवानप्रति आसक्त बढ्छ भक्ति त्यति नै धेरै सफलता प्राप्त गर्दछ। भक्तिनी देवी देवकी जो भगवान श्रीकृष्णकी आमा बनिन्, उनी कुनै साधारण महिला थिएनन्। आखिरमा भगवानको आमा को बन्न सक्दछ? धेरै अघि बढिसकेको भक्तको पुत्र बन्न मात्र भगवान श्रीकृष्ण स्वीकार गर्नुहुन्छ। देवकी र उनका पतिले पूर्वजन्ममा कठोर तपस्या गरेका थिए। जब भगवान श्रीकृष्ण उनीहरूलाई वरदान दिन उनीहरूका अघि प्रकट हुनुभयो, उनीहरूले भगवान जस्तै छोरा पाउने इच्छा व्यक्त गरे, तर भगवान समान अन्य व्यक्ति हुन कहाँ सक्दछ र? त्यो सम्भव नै छैन। भगवान असम्भव्य हुनुहुन्छ, अर्थात् उहाँ समान वा उहाँभन्दा अरूमाथि कोही पनि हुन सक्दैन। त्यसैले यहाँ पर कुनै प्रकारको प्रतियोगिता हुने सम्भावना नै छैन। कसैले पनि म भगवान हुँ, तिमी भगवान हौ, ऊ पनि भगवान हौ, हामी सबै भगवान हौँ भन्न सक्दैन। त्यसो भन्दछ भने ऊ कुकुर नै हो, त्यो भगवान होइन। किनभने भगवान महान हुनुहुन्छ, उहाँको समकक्ष र प्रतिद्वन्द्वी कोही पनि हुन सक्दैन, उहाँ समान कोही पनि हुन सक्दैन, सबै नै उहाँभन्दा तल नै हुन्छन्। एकले ईश्वर कृष्ण आर सब भृत्य। भगवान श्रीकृष्ण केवल एकमात्र स्वामी हुनुहुन्छ, अरू सबै उहाँका सेवक हुन्। ती सेवकका श्री ब्रह्मा, श्री विष्णु, श्री शिव जस्ता महान देवता पनि पर्नुहुन्छ भने अरू त के कुरा। वैदिक शास्त्रमा श्री शिव, श्री ब्रह्मा जस्ता उच्च देवताले पनि भगवान श्रीकृष्णलाई आदर अर्पण गर्नुहुन्छ भनिएको छ। निम्न स्तरको पशुभन्दा हामी मानिस माथि हौँ, हामीभन्दा माथि देवताहरू छन् र ती देवताहरूभन्दा पनि महत्त्वपूर्ण देवता श्री ब्रह्मा, श्री शिव हुनुहुन्छ। श्री ब्रह्मा यस ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ, श्री शिव संहारकर्ता हुनुहुन्छ भने भगवान श्री विष्णु जो साक्षात् भगवान श्रीकृष्ण हुनुहुन्छ उहाँ पालनकर्ता हुनुहुन्छ। यस भौतिक जगतलाई पालन पोषण गर्नका लागि तीनवटा गुणहरू छन्। ती सतोगुण, रजोगुण र तमोगुण हुन्। भगवान श्री विष्णु, श्री ब्रह्मा र श्री शिव सबै एक एक गुणको अधिकार लिनुभएको छ। जसअनुसार भगवान श्री विष्णुले सत्वगुण, श्री ब्रह्माले रजोगुण र श्री शिवले तमोगुण। तर उहाँ तिनैजना नियन्त्रक गुणको अधीनमा वा प्रभावमा हुनुहुन्न। जसरी बन्दीगृहमा निरीक्षकले सम्पूर्ण बन्दीगृहको नियन्त्रण गर्दछ, तर ऊ बन्दी होइन। यसै गरेर भगवान श्री विष्णु, श्री ब्रह्मा र श्री शिव पनि तीन गुणका नियन्त्रक हुनुहुन्छ र गुणको नियन्त्रक भगवान श्रीकृष्ण हुनुहुन्छ र उहाँ हृषीकेश नामले पनि चिन्नुहुन्छ। हृषीकेश शब्दको अर्थ इन्द्रिय हो। हामीले हाम्रा इन्द्रियहरूको भोग गर्दछौँ, तर यी सबै इन्द्रियहरूका परम नियन्त्रक भगवान श्रीकृष्ण हुनुहुन्छ। उदाहरणका लागि मेरो हात नै लिउँ। म भन्दछु यो मेरो हात हो, म तिमीसँग मुक्का हानेर लड्न सक्छु अनि मैले घमण्ड पनि गर्दछु, तर वास्तवमा यस हातको नियन्त्रक म होइन। यसको नियन्त्रण भगवान श्रीकृष्ण नै हुनुहुन्छ। किनभने यदि भगवान श्रीकृष्णले मेरो हातको काम गर्ने शक्ति फिर्ता लिनुभयो भने मेरो हात शक्तिहीन हुन्छ अनि मैले केही पनि गर्न सक्दिनँ। त्यसैले भगवान श्रीकृष्णको कृपाले मैले यी हात पाएको छु। उहाँ नै यसका नियन्त्रक हुनुहुन्छ र म होइन भनेर मैले बुझ्नुपर्दछ।
यो नै कृष्ण चेतना वा कृष्ण भावनामृत हो। यदि यो हात परम नियन्त्रक भगवान श्रीकृष्ण हुनुहुन्छ भने यो हात भगवान श्रीकृष्णका निमित्त हो भनेर बुद्धिमान व्यक्तिले भन्दछ। यो सामान्यतया बुझ्ने कुरा हो। यो मेरो हात हो, यो मेरो गोडा हो र यो मेरो कान हो भनेर मैले दाबी गर्दछु र सामान्य बालकले पनि यस्तै भन्दछ। यदि तिमीले कुनै बालकलाई यो के हो भनेर सोध्यौ भने उसले यो मेरो हात हो भन्दछ। तर हामीले जे जस्तो दाबी गरे पनि वास्तवमा यो हाम्रो हात होइन, यो हामीलाई दिएको मात्रै हो। किनभने मैले हातलाई विभिन्न प्रकारले प्रयोग गर्न चाहन्छु, त्यसैले श्री भगवान कृष्णले मलाई दिएर ल यो हात प्रयोग गर भन्नुभएको हो। त्यसैले बुद्धिमान व्यक्तिले सबै भगवान श्रीकृष्णबाट प्रदान गरिएको हो, उपहार हो भन्ने बुझ्दछ र आफू सचेत भएर सोच्दछ, मसँग जे जति छ यो सब शरीर, इन्द्रिय आदि वास्तवमा मेरो होइनन्, यी सबै मैले उपयोग गर्नका लागि भगवान श्रीकृष्णले प्रदान गर्नुभएको हो। अन्ततः यी सबै भगवान श्रीकृष्णको सेवाका लागि किन नगर्ने? यो नै सही बुद्धि हो र यो नै कृष्ण चेतना हो। हामी सबै जीव भगवान श्रीकृष्णका अंश हौँ, त्यसैले सबै जीव इन्द्रियहरू पनि भगवान श्रीकृष्ण नै हुन्। जब हामी यी इन्द्रियहरूलाई भगवान श्रीकृष्णको सेवामा लगाउँदछौँ अनि हामीले जीवन सिद्धि वा पूर्णता प्राप्त गर्न सक्दछौँ। त्यसैले जब हामीले हाम्रा इन्द्रियद्वारा इन्द्रियहरूको स्वामी भगवान श्रीकृष्णको सेवा गर्दछौँ, यो सेवालाई भक्ति भनिन्छ। यो नै भक्तिको सामान्य परिभाषा पनि हो। यहाँ ऋषिकेश सेवनम भनिएको छ। ऋषिकेश सेवन होइन, अर्थात् इन्द्रियका स्वामीको सेवा गर्नु भनेको हो, स्वयं आफ्नो इन्द्रियको सेवा गर्नु भनेको होइन। जब हामीले हाम्रा इन्द्रियहरूलाई इन्द्रिय तृप्तिका लागि उपयोग गर्दछौँ त्यसलाई माया वा भ्रम भनिन्छ भने जब यही इन्द्रियको उपयोग इन्द्रियका स्वामी भगवान श्री ऋषिकेशको सेवामा लगाउँदछौँ यसलाई भक्ति भनिन्छ। यस भौतिक जगतमा प्रत्येक व्यक्तिले आफ्नो इन्द्रियहरूको उपयोग केवल इन्द्रिय तृप्तिका लागि मात्र गर्दछ। यो माया वा भ्रम हो र यो माया नै हाम्रो बन्धनको कारण हो। जब मानिस कृष्ण चेतनायुक्त हुन्छ वा कृष्ण भावनामृतमा आउँदछ अनि उसले यी हाम्रा इन्द्रियहरूको वास्तविक भगवान श्रीकृष्णलाई सन्तुष्ट गर्नका लागि हुन् भनेर जान्दछ, बुझ्दछ अनि मात्र त्यो व्यक्ति मुक्त पुरुष बन्दछ वा बन्धनबाट मुक्त भएको हुन्छ। जुन व्यक्तिले आफ्नो शरीर, मन, बुद्धि र शब्दले भगवान श्रीकृष्णको सेवा गर्दछ त्यो व्यक्ति सधैँ यस भौतिक जगतमा भए पनि ऊ मुक्त पुरुष हुन्छ। मेरो इन्द्रियहरूका स्वामी भगवान श्री ऋषिकेशको सेवा गर्नका लागि हुन् भनेर प्रत्येकले यो कुरा बुझ्नु पर्दछ। सबै इन्द्रियका स्वामी भगवान श्री ऋषिकेश प्रत्येक प्राणीका हृदयमा विराजमान हुनुहुन्छ। भगवद् गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ, म प्रत्येकको हृदयमा विराजमान छु, मबाट नै स्मरण, ज्ञान र बोल्ने काम उत्पन्न हुन्छन्। भगवान श्रीकृष्ण यति धेरै कृपालु हुनुहुन्छ, यदि हामीले हाम्रा इन्द्रियले कुनै निश्चित प्रयोगका लागि गर्न चाहन्छौँ भने उहाँले हामीलाई यस्तै अवसर प्रदान गर्नुहुन्छ। हुन त यी इन्द्रिय हाम्रा होइनन्, भगवान श्रीकृष्णका नै हुन्, तर भगवान श्रीकृष्ण हामीलाई इन्द्रियको हाम्रो इच्छा अनुसार प्रयोग गर्न वा सञ्चालन गर्ने अवसर प्रदान गर्नुहुन्छ। उदाहरणका लागि हामीसँग जिब्रो छ। यदि हामीले दिशा खाने इच्छा गऱ्यौँ भने र हे कृष्ण म दिशा खान चाहन्छु भन्यौँ भने भगवान श्रीकृष्णले हुन्छ तिमी सुँगुरको शरीर धारण गर अनि दिशा खाऊ भन्नुहुन्छ। किनभने सबैका स्वामी भगवान श्रीकृष्ण नै हुनुहुन्छ। त्यसैले हाम्रो इच्छा अनुसार कार्य गर्न उपयुक्त शरीर प्रदान गर्दै हामीलाई सम्झना पनि गराउँदै हुनुहुन्छ, हे मेरा जीव, तिमीलाई दिशा खाने इच्छा छ, त्यसैले तिमीलाई अब यो शरीर प्राप्त भएको छ, त्यसैले इच्छा अनुसार काम गर। त्यसै गरेर यदि हामीले देवता बन्ने इच्छा गऱ्यौँ भने भगवान श्रीकृष्णले हामीलाई देवता बन्ने अवसर पनि प्रदान गर्नुहुन्छ। जीवका जम्मा 84 लाख योनि छन्। जीवले जे जस्तो विशेष प्रकारका शरीर आफ्नो इन्द्रियहरूलाई केन्द्रित गरेको छ, भगवान श्रीकृष्णले उसलाई त्यसै शरीर प्राप्त गर्ने अवसर प्रदान गर्नुहुन्छ र भन्नुहुन्छ, आऊ तिमीले जुन शरीरको इच्छा गरेका थियौ त्यो यहाँ छ, लिएर जाऊ। यसरी मानिसले इन्द्रियको उपयोग गर्दा गर्दा क्रोधित वा उत्तेजित हुन्छ र अन्त्यमा इन्द्रियविहीन बन्दछ। त्यसैले भगवान श्रीकृष्ण भन्नुहुन्छ, तिमीले यसरी कार्य नगर, किनभने तिम्रा इन्द्रियहरू केवल मेरा सेवा गर्नका लागि हुन्, तर तिमीले भने ती इन्द्रियहरूको दुरुपयोग गर्यौ वा अर्कै ठाउँमा प्रयोग गर्यौ, त्यसैले तिमी विभिन्न प्रकारका शरीरमा बाँधिएका छौ। यसरी एकपछि अर्को शरीर धारण गरिरहन पर्ने कष्ट र झन्झटबाट मुक्त हुनका लागि इन्द्रिय तृप्ति गर्ने कार्य वा विधिलाई त्याग गर र केवल एकमात्र मेरो शरणमा आऊ, अनि मात्र तिमी सुरक्षित हुनेछौ। यो विषय नै कृष्ण चेतना वा कृष्ण भावनामृत हो। अहिले हाम्रा इन्द्रिय दूषित भएका छन्, त्यसैले मैले सोच्दछु म अमेरिकी हुँ र मेरा इन्द्रियहरू मेरो देश, मेरो समाज, मेरो राष्ट्रका सेवाका लागि प्रयोग गर्नुपर्दछ। वा मैले सोच्दछु म भारतीय हुँ, मेरा इन्द्रिय भारतीय हुन्, त्यसैले मैले इन्द्रियहरू भारतको सेवाका लागि प्रयोग गर्नुपर्दछ। त्यो सबै अज्ञानताले गर्दा हो।
उसले यी इन्द्रियहरू भगवान श्रीकृष्णका हुन् भन्ने जानकारी पनि हुँदैन। त्यसैले उसले इन्द्रियहरू अमेरिकी इन्द्रिय, भारतीय इन्द्रिय वा अफ्रिकी इन्द्रिय हुन् भन्ने सोच्दछ। यस्तो सोच्नु नै माया वा भ्रम हो। यस भौतिक जीवनमा सबै इन्द्रिय म अमेरिकी हुँ, म भारतीय हुँ भने जस्तो उपाधिले ढाकिएको हुन्छ। तर जब हाम्रा इन्द्रियहरू यस्ता उपाधिहरूबाट दूषित हुँदैनन् र मुक्त हुन्छन् अनि मात्र भक्ति प्रारम्भ हुँदछ। म अमेरिकी हुँ, त्यसैले कृष्ण भावनामृतमा किन लागौँ र हिन्दू देवताको पूजा किन गरौँ भन्ने सोच्नु मूर्खता हो। यदि कसैले म मुस्लिम हुँ, क्रिस्चियन हुँ र म हिन्दू हुँ भन्ने सोच्दछ भने ऊ भ्रममा वा मायामा फसेको हुन्छ। त्यसैले मानिसले आफ्नो इन्द्रियलाई शुद्ध पवित्र बनाउनु पर्दछ अनि मात्र उसले म आत्मा हुँ, भगवान श्रीकृष्ण परमात्मा हुनुहुन्छ अनि म भगवान श्रीकृष्णको अंश हुँ, त्यसैले मेरो कर्तव्य भनेको उहाँको सेवा गर्नु हो भनेर बुझ्न सक्दछ। जसले यस प्रकारले सोच्दछ ऊ तुरुन्त सबै बन्धनबाट मुक्त हुन्छ। त्यसपछि ऊ न अमेरिकी, न भारतीय, न अफ्रिकी वा यो वा त्यो भन्ने नै हुँदैन। केवल ऊ कृष्णमय र कृष्ण भावनामृतमय बन्दछ। हामीले चाहेका पनि त त्यही नै हौँ, होइन र? त्यसैले कुन्ती देवीले हे मेरो प्रिय कृष्ण ऋषिकेश, हजुर नै सबै इन्द्रियका स्वामी हुनुहुन्छ भनेर भन्दछिन्। हामीले इन्द्रिय तृप्तिका लागि नै धेरै भौतिक अवस्थामा झरेका छौँ र यहाँ विभिन्न प्रकारका दुःख कष्टले युक्त जीवन बिताइरहेका छौँ, किनभने यो भौतिक जगत हो। त्यसैले यहाँ भगवान श्रीकृष्णले आमालाई पनि कष्टमा पर्नु परेको थियो। देवकी भक्तिमा धेरै अघि थिइन्, त्यसैले उनी भगवान श्रीकृष्णकै आमा भन्न पाइन्। तैपनि उनले आफ्नो भाइ कंसले उनलाई धेरै कष्ट दियो। यो नै भौतिक जगतको स्वभाव र प्रकृति पनि हो। यस भौतिक जगतमा जीवहरू ईर्ष्यालु हुन्छन्। त्यसैले यदि कसैले आफ्नो हितमा बाधा दियो भने आफ्नै नजिकको नातेदार भए पनि उसलाई कष्ट दिन तयार हुन्छ। खल शब्दको अर्थ ईर्ष्यालु हो। त्यो भौतिक जगतमा ईर्ष्यालु वा द्वेषले युक्त संसार हो। म तिमीसँग ईर्ष्या गर्दछु, तिमी मसँग ईर्ष्या गर्दछौ। यो कृष्ण भावनामृत आन्दोलन भनेको यस्तो व्यक्तिका लागि हो जसको ईर्ष्या र द्वेष गर्ने भावना समाप्त भएको छ, किनभने जो ईर्ष्या र द्वेषको भावनाबाट मुक्त भएको छ ऊ नै पूर्ण मानव बन्दछ। जुन व्यक्ति ईर्ष्या र द्वेषले युक्त छ तिनीहरू यस भौतिक जगतमा हुन्छन्। जुन व्यक्ति ईर्ष्या र द्वेषबाट मुक्त छ ऊ आध्यात्मिक जगतमा हुन्छ। हामीले आफैले आफैलाई जाँच्न सक्दछौँ। यदि हाम्रा भित्र पनि सहयोगीहरूप्रति ईर्ष्या र द्वेष गर्दछौँ भने हाम्रो भौतिक जगतमा हुन्छ। यदि ईर्ष्या र द्वेष गर्दैनौँ भने हामी आध्यात्मिक जगतमा हुन्छौँ। यसरी हामी आध्यात्मिक विकासमा अग्रसर छैनौँ वा छौँ भन्ने कुरा कुनै सन्देह नै हुँदैन र हामीले आफैलाई जाँच्न सक्दछौँ। जब हामीले केही खानेकुरा खान्छौँ, खाएपछि हाम्रो भोक शान्त भयो भएन भनेर हामी आफैले स्वयं जान्न सक्दछौँ। यसका लागि अरूबाट प्रमाणपत्र लिन आवश्यक पर्दैन। यसरी नै हामीले हामी आफैलाई हामी भौतिक जगतमा छौँ कि आध्यात्मिक जगतमा छौँ भनेर जाँच्न सक्दछौँ। यदि हामी ईर्ष्यालु र द्वेष राख्नेछौँ भने हामी भौतिक जगतमा हुन्छौँ र यदि त्यसबाट मुक्त छौँ भने हामी आध्यात्मिक जगतमा हुन्छौँ। यदि कोही ईर्ष्यालु छैन भने उसले भगवान श्रीकृष्णका सेवा धेरै राम्रोसँग गर्न सक्दछ भने ईर्ष्या र द्वेष भगवान श्रीकृष्ण ईर्ष्या गर्नाले नै सुरु हुन्छ। उदाहरणका लागि कुनै पनि दार्शनिकले सोच्दछ, भगवान श्रीकृष्ण कसरी ईश्वर हुनुहुन्छ, म पनि ईश्वर नै हुँ। यस्तो सोच्नु भगवान श्रीकृष्णसँग ईर्ष्या गर्ने भौतिक जीवन प्रारम्भ हुनु हो। भगवान श्रीकृष्ण किन भोक्ता हुने, म पनि भोक्ता बन्न सक्दछु भनेर उनीहरू सोच्दछन्। भगवान श्रीकृष्ण मात्र गोपीहरूसँग किन रमाइलो गर्ने, म पनि गोपीहरूसँग समाज बनाएर आफू कृष्ण बनेर रमाइलो गर्दछु भनेर सोच्छन्। यसरी सोच्नु नै भ्रम वा माया हो, किनभने भगवान श्रीकृष्ण बाहेक अन्य कोही पनि भोक्ता बन्न सक्दैन। त्यसैले भगवान श्रीकृष्ण भगवद् गीतामा भन्नुभएको छ, केवल म मात्र एक भोक्ता हुँ। यदि हामीले भगवान श्रीकृष्ण आनन्दका लागि वस्तुहरू अर्पण गर्यौँ भने हामी जीवनमा सिद्धि वा पूर्णता प्राप्त गर्दछौँ। तर यदि हामीले भगवान श्रीकृष्णको अनुकरण गर्दै म पनि भगवान बन्दछु वा उहाँ जस्तै आनन्द गर्दछु भन्ने सोच्नु माया वा भ्रम हो। हाम्रो स्वाभाविक र प्राकृतिक अवस्था भनेको नै भगवान श्रीकृष्णलाई आनन्द प्राप्त दिने वस्तु अर्पण गर्नु हो। उदाहरणका लागि आध्यात्मिक जगतमा दिव्य गोपीहरूको भगवान श्रीकृष्णको आनन्दका लागि वस्तु अर्पण गर्नुहुन्छ। भगवान श्रीकृष्ण ती वस्तुको भोग गर्नुहुन्छ। यो नै भक्ति हो। भक्ति भनेको स्वामी वा दासबीचको सम्बन्ध हो। दासको कर्तव्य भनेको स्वामीको सेवा गर्ने हो र स्वामी दासलाई आवश्यक सबै वस्तु प्रदान गर्नु हो। वैदिक साहित्यले भगवान श्रीकृष्णलाई मानिसका जीवनका सबै आवश्यकता प्रदान गर्नुहुन्छ भनेर हामीलाई जानकारी दिन्छ। यदि हामीले भगवान श्रीकृष्णको सेवा गर्ने प्रयास गर्यौँ भने हामीमा कुनै कुराको अभाव पनि हुँदैन र आर्थिक समस्या पनि पर्दैन अनि हामी सबै कार्यहरू गर्न पुरा हुन्छ। यदि भगवान श्रीकृष्ण चाहनुभयो भने हामीलाई प्रत्येक वस्तु प्रशस्त मात्रामा प्राप्त हुन्छ। उदाहरणका लागि अमेरिकाका मानिसलाई आवश्यक पर्ने प्रत्येक वस्तु प्रशस्त मात्रामा प्राप्त छ, तर अन्य देशमा भने यस्तो छैन। उदाहरणका लागि म स्विजरल्यान्ड गएँ, तर त्यहाँ वस्तु आयात गर्ने मैले देखेँ। त्यहाँ केवल हिउँ मात्र स्थानीय स्तरमा पूर्ति भएको पाएँ। यी सबै भगवानका व्यवस्थाहरू भगवान श्रीकृष्ण निमन्त्रणामा छन्। यदि मानिसले भगवानको भक्त भएका उसलाई प्रशस्त मात्रामा आवश्यक वस्तु प्राप्त हुन्छ। यदि ऊ भक्त बनेन ऊ हिउँले ढाकिन्छ। प्रत्येक कार्यमा भगवान श्रीकृष्ण निमन्त्रणा छ। त्यसैले कुनै कुराको अभाव हुने कुरै छैन। केवल अभाव छ भने त्यो कृष्ण चेतनाको अभाव हो। निश्चय नै यो संसार सङ्कट र अनिष्टले पूर्ण छ। तैपनि कुन्ती देवीले भन्दछिन्, देवकी हजुरको भक्त भएका हुनाले उनको भाइ नै उनीसँग द्वेष गर्ने भए र उनले सङ्कट पर्दा पनि हजुरले बचाउनुभयो। जब देवकी आठौँ सन्तान छोराले मार्दछ भन्ने सुन्यो अनि देवकीका भाइले तत्काल उनलाई मार्न तयार भयो, तर देवकीका पतिले उनलाई शान्त गर्दै त्यसो गर्नबाट रोके। यसरी पत्नीको रक्षा गर्नु पतिको कर्तव्य पनि हो। देवकीका पतिले भने, हे मेरा साला, तिमीले आफ्नी बहिनीसँग यस्तो द्वेष र ईर्ष्या किन गर्दछौ? तिम्री बहिनीले तिमीलाई मार्ने होइन, उसको छोराले तिमीलाई मार्ने हो र समस्या भनेको पनि त त्यही नै हो। म तिमीलाई ती सबै सन्तान ल्याएर दिनेछु अनि तिमीलाई जे मन लाग्छ त्यही गर। यो नवजीवन नवविवाहित र निर्दोषलाई किन मार्न चाहन्छौ? यी तिम्री बहिनी हुन्, त्यसैले जसरी तिमीले तिम्रा छोराको रक्षा गर्दछौ त्यसरी नै यिनको पनि रक्षा गर, किन मार्दछौ? यसरी उनले कंसलाई शान्त पार्दै आफ्नो अनुकूल बनाए अनि कंस जसले ती दुवैलाई मार्न सक्दथ्यो तैपनि वसुदेवले आफ्नो छोरा ल्याएर दिन्छु भनेका हुनाले ती कुरालाई विश्वास गरेर मार्ने इच्छा त्याग गर्यो। यता वसुदेवले सोचे, अहिलेको यो समयबाट बाँच्न सके भने कंसले आफ्नो भान्जो प्राप्त गरेपछि सबै कुरा द्वेष र इच्छाले भर्नेछ। तर कंसले भने यो कुरा कहिल्यै बिर्सेन। त्यसैले उसले देवकी र वसुदेवलाई लामो समयसम्म बन्दीगृहमा राख्यो र उनको छोराहरूलाई मार्यो। अन्त्यमा भगवान श्रीकृष्ण प्रकट हुनुभयो र देवकी र वसुदेवको रक्षा गर्नुभयो। जसरी देवकी र कुन्ती भगवान श्रीकृष्णको आश्रित थिए, त्यसरी नै हामी पनि भगवान श्रीकृष्णमा आश्रित हुनुपर्दछ। जब कुन्ती विधवा भइन्, उनीप्रति द्वेष र ईर्ष्या गर्ने धृतराष्ट्र उनका छोरा पाण्डवहरूलाई मार्ने षड्यन्त्र गर्न मात्र गरिरहन्थे, किनभने उनले सोच्दथे, म भाग्यवश अन्धो भएर जन्मेँ, त्यसकारण राजसिंहासनको उत्तराधिकारी बन्न सकिनँ। मेरो साटो भाइलाई सिंहासन प्राप्त भयो। अहिले उसको मृत्यु भइसकेको छ, त्यसैले सिंहासनमा मेरो छोराहरूलाई प्राप्त हुनुपर्दछ। यो नै भौतिकवादी इच्छा र आकांक्षा हो। मानिसहरूलाई सोच्दछन्, म खुसी हुनुपर्दछ र मेरो छोरा खुसी हुनुपर्दछ, सुखी हुनुपर्छ, मेरो समाज सुखी हुनुपर्दछ र मेरो राष्ट्र सुखी हुनुपर्दछ। यस्तो सोच नै स्वार्थ हो। तर कसैले पनि भगवान श्रीकृष्णको बारेमा सोच्दैनन्, उहाँको चिन्तन गर्दैनन् अनि भगवान श्रीकृष्ण कसरी सुखी हुनुहुन्छ। प्रत्येक व्यक्ति केवल आफ्नो सुखको बारेमा मात्र सोच्दछ अनि भन्दछ, म कसरी सुखी हुने हो, मेरो सन्तान कसरी सुखी हुन सक्दछ, मेरो जाति, मेरो समाज, मेरो राष्ट्र कसरी सुखी होलान्। हामीले सर्वत्र यस्तै मात्र विचार पाउँदछौँ। सबै व्यक्ति आफू कसरी सुखसँग बाँच्न सकिन्छ भनेर सङ्घर्ष गरिरहेका छन्, तर कसैले पनि भगवान श्रीकृष्णको सुखको बारेमा सोचेकै छैनन्। श्री कृष्ण भावनामृत अत्यन्त प्रकाशित छ। त्यसैले हामी श्रीमद् भागवत गीता र श्रीमद् भागवत गीतालाई बुझ्ने प्रयत्न गर्दै आफ्नो इन्द्रियका सेवाहरूलाई पनि इन्द्रियहरूका स्वामीमा लगाउने प्रयास गर्दछौँ अनि मात्र वास्तवमा हामी सुखी हुन सक्दछौँ।